तद्देवता तद्गण मासा प्राश्रितवत्स पक्ष दिवसा सन्ध्या तथा रात्रयः सर्वे स्थावर जङ्गमा प्रतिदिन कुर्वन्तु न मङ्गलम्। सर्वे ते पतया सुमेरु सहिता कुर्वन्तु न मङ्गलम्। मङ्गलं भगवान् शम्भो मङ्गलं तत्कथामृता मङ्गलं चास्य वक्तार श्रोतारश्चापि मङ्गलम्। परम मंगलमय परात्पर अखिलेश उनै तडिद्युत विनन्दित सुभग बागम्बरधारी दिगम्बरधारी जटाजुटधारी भक्त वाञ्छ कल्पतरु उनै क्षणे रुष्टा क्षणे तुष्टा रुष्टा तुष्टा क्षणे क्षणे भूतभावन भोलेनाथका श्री चरणको नमन गर्दै गर्दै यस ग्रामकी यस स्थानकी अधिष्ठात्री देवी जगदम्बा शक्तिप्रति विशेष नमन गर्दै गर्दै यस आसनमा आसीन समस्त भूदेवका श्री चरणको नमन गर्दै यस ज्ञान गंगामा वर्णित समस्त गुरुदेवका श्री चरणको पनि नमन गर्दै यस ज्ञान गंगालाई पूर्णता दिनका निमित्त पाल्नुहुने संगीतज्ञ मित्रहरूप्रति विशेष आभार प्रकट गर्दै प्राविधिक मित्रहरूप्रति कृतज्ञता ज्ञापन गर्दै गर्दै अनि आज विशेष दिन यस धाममा शिवशक्ति धाममा भगवान शिवका महिमालाई श्रवण गर्न भगवान शंकरको दिव्य दिनका दिन यस धरामा उपस्थित भएर यस पण्डालमा उपस्थित भएर कथा श्रवण गर्न पाल्नुहुने समस्त यस स्थानका यस समाजका ज्येष्ठ श्रेष्ठ वरिष्ठ अनि कनिष्ठ जनहरूप्रति यस आसनको तर्फबाट हर हर महादेवको एउटा न्यानो अभिनन्दन पनि छडक्दै छडक्दै सज्जन आउनुहोस्। अब आज हामी कथाको अन्तिम दिवसमा उपस्थित भएका छौँ र अब कथाभित्र प्रवेश गर्नुभन्दा अगाडि उनै भगवानका नाम संकीर्तनहरू गर्दै गर्दै हाम्रो यत्र तत्र सर्वत्र छरिएको घरबारमा फसेको मन, आहार व्यापारमा फसेको मन, बिजनेस व्यापारमा फसेको मनलाई उनै भगवानको नाम संकीर्तनद्वारा एकत्रित गरौँ अनि एकत्रित गरेर पुनश्च हामी भगवान शंकरका ती दिव्य गाथाहरूलाई श्रवण गर्नेछौँ। भोला नामको नदीमा कोही कोही नुहाउँछन्, भोला नामको नदीमा
कोही कोही नुहाउँछन्,
कोही कोही नुहाउँछन्, भक्त नुहाउँछन्,
कोही कोही नुहाउँछन्, भक्त नुहाउँछन्।
भोला नामको नदीमा हो कोही कोही नुहाउँछन्,
भोला नामको नदीमा हो कोही कोही नुहाउँछन्।
नुहाउँछन् त्यहाँ विदुर नुहाउँछन्,
भीष्म नुहाउँछन् त्यहाँ विदुर नुहाउँछन्,
भीष्म नुहाउँछन् त्यहाँ विदुर नुहाउँछन्,
कृष्ण नुहाउँछन् त्यहाँ विदुर नुहाउँछन्,
कृष्ण अर्जुन वा गीता सुनाउँछन्, कृष्ण अर्जुन
कृष्ण अर्जुनलाई गीता सुनाउँछन्,
हर नामको नदीमा हो भक्त नुहाउँछन्,
हर नामको नदीमा हो भक्त नुहाउँछन्,
भोला नामको नदीमा हो सन्त नुहाउँछन्,
भोला नामको नदीमा हो सन्त नुहाउँछन्।
व्यास नुहाउँछन् भक्त सुत नुहाउँछन्,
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 लेबोङ्ग भेलीका भक्त नुहाउँछन्,
लेबोङ्ग भेलीका भक्त नुहाउँछन्,
लेबोङ्ग भेलीका सन्त नुहाउँछन्,
लेबोङ्ग भेलीका सन्त नुहाउँछन्,
भोला नामको नदीमा हो भक्त नुहाउँछन्,
भोला नामको नदीमा हो भक्त नुहाउँछन्,
भोला नामको नदीमा हो सन्त नुहाउँछन्,
भोला नामको नदीमा हो सन्त नुहाउँछन्,
भोला नामको नदीमा हो भक्त नुहाउँछन्,
भोला नामको नदीमा हो भक्त नुहाउँछन्,
भोला नामको नदीमा हो भक्त नुहाउँछन्।
भोला नामको नदीमा हो भक्त नुहाउँछन्।
आउनुहोस् सज्जन वृन्द, अब हामी कथा अमृतभित्र प्रवेश गरौँ, भगवानको नाम सङ्कीर्तन हामीले गरौँ। मैले पहिलो दिन पनि भनेको थिएँ, धेरै केही गाउन त जान्दिनँ तर पनि जबरजस्ती गाउँछु हजुर। म त जसले नराम्रो गर्छ नि हो त्यो माथि चाहिँ भगवानको नजर हुन्छ अरे, त्यही भएर बेला बेला सुरताल पनि बिगारेरै गाउँछु म चाहिँ। आउनुहोस् अब हामी जो भगवानका कथाहरूलाई श्रवण गर्ने क्रममा चलिरहेका छौँ। एष प्रविष्ट भगवान अनन्त पुपोसभागं त्वथ पूर्वकन्तु। नैमिषारण्यको त्यो चक्रतीर्थ जहाँ 88,000 ऋषिहरू सारा जीवन चाहिँ अब भगवानका कथाहरूलाई श्रवण गरौँ, भगवानका गाथाहरूलाई गाउँ, सुनौ, सुनाऊ भनेर आफ्नो सारा जीवन तिनै भगवानका नाममा व्यतीत गरेका ती 88,000 ऋषिगणहरू भगवानका ती दिव्य कथाहरूलाई श्रवण गर्न भनेर त्यो चक्रतीर्थ नैमिषारण्यमा बसेको समयमा जब सुतजी महाराजको आगमन भयो, सुतजी महाराजको आगमन भइसके पछाडि अब उनलाई भनेको उच्च आसनमा राखे। अनि उच्च आसनमा राखे, उच्च आसनमा राखेर भनेको अब हे प्रभु, तपाई भनेका भगवानका कथामृतहरूलाई जान्नेवाला हुनुहुन्छ। अनि हे प्रभु, तपाई जो कथा श्रवण गराउनुहुन्छ हो त्यो कथा श्रवण गर्दाखेरि हामी भक्तहरूको कान पनि पवित्र हुने गर्दछ। शास्त्र त त्यसै भन्छ नि, सा वाक् गदगदया यस्य वचनम द्रविण। त्यो घाँटी चाहिँ नि हजुर, जब जब हामी भगवानको नाम लिन्छौँ, भगवानको नाम लिएको बेला गदगद हुने गर्छ अरे। हस्तौ च तत्कर्म करौ मनसः। हात भनेको जब जब हामी भगवानका काम गर्छौँ नि, भगवानको काम गर्दाखेरि हात पवित्र हुन्छन् अरे। कसैले भन्नुहुन्छ नि, प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हात धेरै पवित्र हुन्छ हजुर।
त्यसै गरेर यो मन जब जब भगवानमा लाग्दछ, भगवानमा यो मन लागिसके पछाडि मन भनेको जो चञ्चल हुनबाट बच्छ अरे। यी पाउ भनेका जब जब हामी भगवानका मन्दिरमा जान्छौँ, जब जब हामी भगवानका सत्संगका लागि तीर्थहरूको यात्रा गर्छौँ, तब यो पाउ गदगद हुने गर्दछ अरे हजुर। त्यसै गरेर आँखा जब जब हामी भगवानका विग्रहलाई हेर्छौँ, भगवानका मूर्तिलाई हेर्दा यी आँखाहरू गदगद हुने गर्छन् अरे। त यहाँ सुतजी महाराजलाई पनि ती 88,000 ऋषिगणहरू, अब हे प्रभु हामीलाई भगवान शंकरका ती दिव्य गाथाहरू श्रवण गराइदिनुहोस्। भगवान शंकरका ती जो परम पावन प्रसंगहरू छन् ती त तपाईले हामीलाई श्रवण गराउँदै हुनुहुन्छ। तपाईले हामीलाई भगवानले गर्नुभएका समस्त जो दैत्यहरूका वध गरेका प्रसंगहरू पनि श्रवण गराउनुभयो। त्यसै गरेर भगवान शंकरले भनेको आफूले संरचना गर्नुभएको यो सृष्टिको पनि चर्चा गर्नुभयो। अब हामी ती जगदम्बाका पनि केही पावन गाथाहरूलाई सुन्न इच्छुक भएका छौँ। प्रभु तपाईका मुखबाट भगवानका ती प्रसंगहरू सुन्न लाग्छ, यस्तो प्रतीत हुन्छ प्रभु कि हामीले त्यो दृश्यलाई देखिरहेका छौँ। कथा भनेको पनि त्यही हो नि हजुर, होइन? यही कथालाई चाहिँ कथानक रूपमा हामीले दृश्यमा परिणत गर्यौँ भने अनि त्यसलाई चाहिँ हेरौँ हेरौँ हुन्छ अरे, त्यसलाई हेरौँ हेरौँ हुने जो मन गर्दछ। त्यसै गरेर अब यहाँ पनि ती समस्त ऋषिगणहरूले जब भगवतीका पनि गाथा सुन्ने इच्छा गरे, अब भगवतीका गाथा सुन्ने इच्छा गरिसके पछाडि जो यहाँ भनेको भगवतीका ती पावन प्रसंगहरूलाई पनि जोड्दै हुनुहुन्छ। जलन्धरवचं श्रुत्वा व्यास सत्यवती सुता प्रसाद्य तं महेशानां सत्त्वभावात् पुनः पुनः। हे प्रभु, तपाईले हामीलाई भनेको जो भगवानले जलन्धर नाम गरेको असुरको वध गरेका प्रसंगहरू श्रवण गराउनुभयो। त्यसै गरेर तुलसीको श्रापको वर्णन पनि गर्नुभयो। अब हामीलाई नि प्रभु जो भगवानले कस्तो प्रकारले त्यो अन्धक नाम गरेको एउटा दैत्यको वध गर्नुभयो, हो यसको प्रसंग श्रवण गराइदिनुहोस्। त्यसै गरेर सज्जन आउनुहोस्, सामाजिक काम हो, सामाजिक क्षेत्र हो, सामाजिक कर्ममा आज हाम्रो बीचमा यहाँ यस समाजका पिता ज्येष्ठ व्यक्ति, तपाईका हाम्रा सबैका पिता, सबैका ज्येष्ठ यस लेबोङ भेल्ली एक एक्लेटिभ मिनिस्टर जो योगेन्द्र प्रधानज्यूको यहाँ आगमन भएको छ। सबैले जोरदार रूपमा उहाँलाई जो करताल ध्वनि ताली बजाएर, जो ताली बजाउन, ताली बजाएर सम्मान गरिदिनु होला। अगाडि आउनु होला हजुर, जहाँ हुनुहुन्छ अगाडि आएर जो आफ्नो एउटा आसन यहाँ आयोजकहरूलाई निर्माण गरिदिन अनुरोध गर्दै गर्दै अगाडि एउटा आसन राखिदिन हुन अनुरोध गर्दछु। यस समाजका जो मिनिस्टर हुनुहुन्छ आउनुहोस्, उहाँलाई हामी सबैले सम्मान गर्ने क्रम चलिरहेको छ। र जब यहाँ अब प्रसंगलाई जोड्न खोज्दै हुनुहुन्छ सुतजी महाराज, 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ कि हे प्रभु, अब हामीलाई भनेको जो अन्धकासुरको वर्णन गरिदिनुहोस्, अन्धकासुरको वर्णन गरिदिनुहोस् भनेर जब प्रश्न गरे, हो त्यो समयमा यही प्रसंग अस्तिदेखि हामी चर्चा गर्दैछौँ। प्रश्नोत्तरको मालाबाट हाम्रा शास्त्रहरू ऋषिले हामीलाई दिनुभएको छ र यही प्रसंग भनेको कुनै समयमा ब्रह्मा र नारदको बीचमा पनि चलिरहेको छ। त ब्रह्मा र नारदका बीचमा अब जो नारदजी महाराज ब्रह्मालाई प्रश्न गर्नुहुन्छ, को अन्धको वै भगवन् अन्वये वीर्यत पृथिव्यां। हे प्रभु, यो अन्धक नाम गरेको दैत्य चाहिँ को हो? कसबाट जन्मलाई ग्रहण गर्यो, कोबाट जन्मियो? त्यसै गरेर के का कारणले गर्दा बलशाली भयो? अनि त्यसै गरेर त्यो अन्धकले भनेको कसको तपस्या गर्यो? यी सारा प्रसङ्गहरू जो मलाई श्रवण गराइदिनुहोस् भनेर नारदले ब्रह्माजीसँग प्रश्न गरेका जो सारा पावन प्रसङ्गहरू छन् हो ती अब सुतजी महाराज 88,000 शौनकादि ऋषिगणहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। अब श्रवण गराउने क्रममा यहाँ वर्णन गर्नुहुन्छ। पुरागतो भक्त कृपा करो सौ कैलासत शैल सुता गणाढ्या विहरतु काम किल काशिकां वै स्वशैलतो निर्जर चक्रवर्ती। जब भगवान शंकर आफ्नी जो आद्य शक्ति अर्ध शक्ति देवीलाई लिएर काशीको दर्शन गर्न जानुभएको रहेछ। हो त्यो काशीको दर्शन गर्ने क्रममा भनेको अब भगवानले त्यो काशीको दर्शन गर्नुभयो, विश्वनाथको दर्शन गर्नुभयो। त्यसै गरेर नि हजुर काशीमा भनेको विश्वनाथलाई पवित्र बनाउने अर्को एउटा तट छ, त्यसलाई भनेको मणिकर्णिका भनिन्छ। आजको दिनमा भनेको नि त्यो मणिकर्णिकामा भनेको दिव्य उत्सव हुने गर्दछ। घाट हो हजुर त्यो त। त्यो घाटमा चाहिँ आज त्यहाँका जति पनि त्यहाँका अघोरहरू छन् हो ती अघोरहरूले विशेष शिवरात्रिको दिन चाहिँ यदि अघोर साधना गर्दछन् भने हो उनले भनेको अघोरत्वलाई प्राप्त गर्दछन्। त यहाँनिर त्यो मणिकर्णिका घाटमा आज बेलुका जुन राति 12 बजेको एउटा दृश्य भनेको बडा सुन्दर हुन्छ। तर जब भगवानले ती विश्वनाथको दर्शन गर्नुभयो, मणिका जो कर्णिका घाटको दर्शन गरिसके पछाडि हो त्यो समयमा अब मणिकर्णिकामा पुगिसके पछाडि सतीलाई चाहिँ भनेको जो आफ्नो तट हो नि त, आफ्नो ठाउँमा पुगिसके पछाडि भनेको उग्र अवतार भगवतीले भनेको कालीको अवतारलाई धारण गर्नुभयो। जब भगवतीले कालीको अवतारलाई धारण गर्नुभयो नि हजुर हो त्यो समयमा भनेको अब सारा संसार अन्धकार भएछ। जब सारा संसार अन्धकार भयो, अन्धकार भइसके पछाडि अब यता त्यही समयमा एउटा हिरण्याक्ष नाम गरेको दैत्य, हिरण्याक्ष नाम गरेको दैत्य थियो हो, तिनकी पत्नी थिइन् जसलाई रुषा भानु भनिन्छ। हो ती रुषा भानु र हिरण्याक्षको बीचमा सङ्गम भएछ हजुर। सङ्गम जब भयो नि हो त्यो समयमा भनेको यता पृथ्वी सबै अन्धकार भएको छ। पार्वतीले उग्र स्वरूपलाई कालीको अवतारलाई धारण गर्दा यो पृथ्वी भनेको सबै कालो भएको छ, अन्धकार भएको छ। हो त्यो समयमा अब त्यो रुषा भानुको गर्भ बस्यो। शास्त्रहरू त के के पनि भन्दछन् भने नि हजुर सङ्गम गर्दाखेरि भनेका धेरै कुराहरूलाई विचार गर्नुपर्छ अरे। अस्ति पनि चर्चा गरेका थियौँ हामीले, नारीहरूका ऋतुकाल अनि त्यसै गरेर त्यो ऋतुकालबाट पनि शुद्ध भइसके पछाडि कुन कुन दिनमा अस्ति अब आउनु भएको थिएन होला कति त नयाँ अनुहार देख्दैछु आज। जब 7 दिन पूर्ण हुन्छ हो त्यो पछाडि यदि जोड रात्रिमा सङ्गम भयो भने छोरो जन्म हुन्छ, छोरो जन्मिन्छ। बिजोड रात्रिमा सङ्गम भएको छ भने छोरी जन्मिन्छन्। त त्यसै गरेर सन्ध्याको समयमा कुनै विशेष दिनमा विशेष पर्वमा जस्तो आजको रात्रि भयो, आजको रात्रिलाई भनेको महारात्रि भनिन्छ। त्यसै गरेर अर्को एउटा जुन पञ्चरात्रिहरू छन्, मोहरात्रि भनेको कृष्ण अष्टमीको दिन, सुखरात्रि भनेको जुन लक्ष्मी पूजाको दिन, कालरात्रि भनेको जो आश्विन शुक्लको सप्तमीको दिन, त्यसै गरेर जो दारुण रात्रि भनेको होलिका दहनका दिन हो। यी 5 रात्रिमा भनेको यदि कसैले सङ्गम गर्छ भने नि हो त्यसलाई भनेको अनिष्ट फल, त्यसलाई कहिल्यै पनि राम्रो सन्तान जन्मिँदैन।
कहिले पनि त्यहाँबाट भनेको राम्रो सन्तान जन्मिँदैन अरे। अनि त्यसै गरेर सन्ध्याको समयमा पनि यदि कसैले सङ्गम गर्छ भने, यदि सन्ध्याको समयमा कसैले भोजन गर्छ भने, कसैले सन्ध्याको समयमा भनेको सुत्दछ भने, पढ्दछ भने उसको पनि कहिले राम्रो हुँदैन अरे हजुर। ऋषिहरूले त हाम्रो यो दिन जो छ नि, यो दिन जुन 12 घण्टाको जो दिन अनि 12 घण्टाको रात्र गरेर अहोरात्र छ, हो त्यो अहोरात्रको कुन समयमा भनेको अमृत वर्षा हुन्छ, कुन समयमा राहु काल चल्छ, गुरुजीहरूलाई ज्योतिषी गुरुजीहरूलाई देखाउनु भयो भने भन्नुहुन्छ, कुन समयमा भनेको शुभ मुहूर्त छ, कुन समयमा भनेको अशुभ मुहूर्त छ, राहु काल कतिखेर चलिरहेको छ, अमृत काल कतिखेर चलिरहेको छ, शुक्र काल कतिखेर चलिरहेको छ, हो यसको त सबै गणना भनेको ज्योतिष शास्त्रले राखेको छ। ज्योतिष शास्त्रमा यी सबै चिजका वर्णन गरिदिएको छ हजुर। त यहाँ पनि अब जब उनले सङ्गम गरिन्, सङ्गम गरिसके पछाडि अन्धकार भएको समयमा सङ्गम गर्दा उनको गर्भबाट भनेको एउटा बालक त जन्मियो, बालक त जन्मियो, तर अब त्यो बालकले आँखा नदेख्दो रहेछ, अन्धो भएर जन्मियो हजुर। अन्धो भएर जन्मिसके पछाडि अब अन्धो भयो, अन्धो भइसके पछाडि अब त्यो हिरण्याक्षका अरू चार भाइ छोराहरू पनि थिए, पाँचौँमा कान्छो छोरो अन्धकासुर थियो। हो त्यो अन्धकलाई भनेको अब जन्मिँदै अन्धो जन्मिएको छ भने यो समाज त कस्तो पनि भन्छ भने नि हजुर, यदि आमाले चाहिँ अलिकति अपाङ्गलाई जन्म दिन्, अलिकति अन्धो बहिरो लाटोलाई जन्म दिन् भने हो ती समाजले भनेको आमालाई दोष दिन्छ, आमालाई दोष दिन्छ अरे हजुर। तर आमा भनेकी त केवल एउटी प्रकृति हुन, हामीले कस्तो चाहिँ बिउ बोएको छ यो प्रकृतिमा, कस्तो बिउ बोएको छ हो त्यस्तै त फल आउने हो। धरतीको कुनै दोष हुँदैन अरे हजुर। तपाईँले जस्तो बीज लगाउनुहुन्छ, जस्तो बिउ लगाउनुहुन्छ हो त्यही अनुसारको धरतीले भनेको वृक्ष फल दिने गर्छिन् अरे हजुर। सन्तहरू भन्नुहुन्छ नि, रिट्ठाको बोट रोपेर कहाँ फल्छ र कागती, रोप्न चाहिँ रिट्ठो रोपेको छ अनि कागती फल्छ, त्यसको निबु रस बनाएर खान्छु भनेर आशा गर्दा हुन्छ त। हो त्यस्तै यहाँनिर त अब ती हिरण्याक्षले त्यसै गरेर अरू सबै दाजुभाइहरूले ती रुसाभानुलाई बडा गाली पनि गरेछन्, हेर हेर कस्तो छोरो चाहिँ जन्माई, अन्तिम कान्छो छोरो राम्रो जन्माउँछ होला, कान्छो छोरो चाहिँ राम्रो जन्माउँछ होला भनेर सबैले विचार गरेका थिए। तर त्यो भनेको त अब गर्भमै अन्धो जन्मियो। अब गर्भमै अन्धो जन्मिसके पछाडि उसलाई दाजुले पनि हेपे, भाइले पनि हेपे हजुर। जो अलि असक्षम हुन्छ नि यो समाजमा, उसलाई भनेको सबैले भनेको हेला गर्ने गर्दछन्, उसलाई भनेको सबैले हेप्ने गर्दछन्, सबैले उसलाई प्रताडन गर्ने गर्दछन् हजुर। त अन्धकासुरलाई पनि अब खेल्ने क्रममा, खाने क्रममा, सुत्ने क्रममा, उठ्ने क्रममा, पढ्ने क्रममा सबैतिर दाजुभाइहरूले हेला गर्न थाले। अरे तिमी त भनेको जन्मिँदै अन्धो छौ, अन्धो जन्मियौ, तिमीलाई भनेको त हाम्रा माता पिताले हाम्रो सेवा गर्नका लागि जन्माएको भनेर अब ती चारजना दाजुहरू त्यो अन्धकासुरलाई धेरै पेल्थे अरे हजुर, धेरै काम पनि लाउँथे अरे, घरको सबै काम पनि अराउँथे, आफ्ना लुगा धुन पनि लाउँथे, आफूले खाएको भाँडा मोल्न पनि लाउँथे, धेरै दुःख दिए। अन्धकले विचार गरौँ, अब जस्तै भए पनि माता पिताले भनेको अशुभ बेलामा गरेको सङ्गमले म जन्मी त हालेँ, अब म जन्मी त हालेँ, अब मेरो आँखा अन्धो छ, मेरो आँखा अन्धो छ, त यिनीहरूले अब मलाई हेला गरिरहेका छन्। अब म जन्मिँदै अन्धो जन्मिएको, शरीरमा बल पनि छैन, शरीरमा बल पनि नभएका कारण यिनले मलाई हेला गरिरहेका छन् भनेर अब त्यो जो अन्धक जो छ हो त्यो अन्धक भनेको अब अन्धकले विचार गरेछ, होइन म यो जहाँ हेला हुन्छ नि हजुर, जहाँ जुन ठाउँमा तपाईँको अपमान हुन्छ हो त्यो ठाउँ त्यागिदिनु अरे, चाहे त्यो कसैको घर होस् या कसैको मन होस्। यदि मनले अपमान गर्छ भने त्यो मनवालालाई पनि त्यागिदिनु अरे हजुर। यदि कुनै घरकोले तपाईँको अपमान गर्छ भने त्यो घरवालालाई पनि त्यागिदिनु अरे। उसले पनि यसो विचार गरो कि यो संसारमा भनेको त कोही पनि आफ्नो छैन, यी दाजुभाइहरू त यही समय मात्रै मेरा हुन्, अनि त्यही पनि म कान्छो हुँदा हुँदै पनि यिनीहरूले भनेको मलाई जो अत्यन्तै हेला गरिरहेका छन्। अतः अब म भनेको यहाँबाट गएर चाहिँ जो भगवानको तपस्या गर्छु भनेर उसले विचार गरो। अनि जहाँ अहिले मल्लिकार्जुन नाम गरेका जो शिव छन् नि, अस्ति चर्चा गरेका थियौँ हामीले, श्रीशैल नाम गरेको पर्वतमा हिमालयमा हो, त्यहाँ गएर अब भगवानको उसले भनेको जो तपस्या गर्न थालो, ब्रह्माको तपस्या गरो। अब ब्रह्माको तपस्या गरिसके पछाडि ब्रह्मा भनेको उसलाई वरदान दिनका लागि आए। जब ब्रह्मा उसलाई जो वरदान दिनका लागि आए हो, त्यो समयमा भनेको त्यो अन्धकलाई जब ब्रह्माले सोधे कि हे बाबु के चाहन्छौ तिमी, तिमी के चाहन्छौ, के का लागि तिमीले तपस्या गरिरहेका छौ, के प्रयोजन लिएर मनमा के राखेर तपस्या गर्दैछौ भन भन्दा अब ऊ त भन्दो रहेछ, ऊ भन्दो रहेछ कि हे प्रभु, यो लब्धवास्त्वां विकृतं विरूपं कालीप्रियं नेत्र विहीनमेव विचार्यतां तत् भवतैव नूनं वयं तु तद्भागी न एव सत्यम्। हे प्रभु, मैले तपाईको के कारणले तपस्या गरेको भने नि, म जन्मिँदै नेत्रविहीनमेव, जन्मिँदै आँखालाई हीन, आँखा नभएको अन्धो भएर जन्मिए। त्यसै गरेर हे प्रभु, मलाई भनेको मेरा दाजुभाइहरूले पनि जो असाध्यै हेला गर्ने गर्दछन्, यो लब्धवास्त्वां विकृतं विरूपं, विधाताले मलाई बनाउन त बनाए ब्रह्मा, तपाईले मेरो सृष्टि त गर्नुभयो, तर मलाई भनेको सुन्दर बनाउनु भएन। सबैलाई हजुर सुन्दर हुने इच्छा हुन्छ अरे, तपाईले भनेको न मेरो अनुहार सुन्दर बनाउनु भयो, न मेरा आँखा नै सुन्दर बनाउनु भयो, न मेरो जिउ नै सुन्दर बनाउनु भयो। मेरो जिउमा बल पनि छैन, मेरो अनुहार राम्रो पनि छैन, मेरो आँखाले भनेको जो केही देख्दा पनि देख्दैन। अतः हे प्रभु, यदि तपाई मलाई दिन चाहनुहुन्छ भने नूनं वयं तत् भागिन एव सत्यम्, जसको मलाई अपेक्षा छ नि हो, यी सबै चिजहरू तपाईले दिनुपर्छ भनेर अब मागे। जब यी सारा चिजहरू तपाईले जो दिनुपर्छ भनेर मागिसके पछाडि अब भनेको उसको जो तपस्याबाट खुसी भएर अनि ती ब्रह्माले पनि सबै चिज दिएछन्। यस्मान्न जातो न जनिष्यते वा यो न प्रविष्ट सुतमन्धकस्य, जो जन्मिँदा लिएर आएको थिएन हो ती सारा चिजहरू अब ब्रह्माले त्यो अन्धकासुरलाई दिए, रूप पनि दिए, बल पनि दिए, आँखा पनि दिए। अनि यति मात्रै होइन, अब माग्ने क्रममा त ऊ माग्दो रहेछ कि हे प्रभु मलाई तपाईले भनेको नि अब भनेको जो पिताको राज्य छ हो त्यो पिताको राज्य पनि दिनु। राज्येन तवा च अध्यकार्यं, तपाईले मलाई राज्य पनि दिनुपर्छ भनेर जब ब्रह्माले मागे नि, मागिसके पछाडि जो अन्धकले मागिसके पछाडि अब ब्रह्माले त्यो सबै तथास्तु भनिदिनु भयो। जब तथास्तु भनिदिनु भयो, अब तथास्तु भने पछाडि त ऊ बलशाली भयो। अनि बलशाली भएर आफ्नो पुरीमा गएछ। अनि आफ्नो पुरीमा गएर जो अघि हेला गर्ने दाजुभाइहरू थिए नि, अब सबै डराए, हामीले गाली गरेर, हामीले चाहिँ हेला गरेर यो अन्धक जो ब्रह्माको तपस्या गर्न गएको थियो, ब्रह्माले यसलाई अभिष्ट फल दिएका छन्। अब यसले त योसँग चोरी खोज्यौँ भने त बलशाली पनि हेर्दा हिष्टपुष्ट भएर आएको छ, धेरै बलवान पनि भएर आएको छ। अब यसको हेला गर्यौँ भने त यसले हामीलाई छोड्दैन भनेर नि अब जब अन्धक आयो, अन्धक आउने बित्तिकै उसको शरणमा परेछन्। अब अन्धक आउने बित्तिकै उसको शरणमा परिसके पछाडि अब त्यो अन्धक भन्दछ कि अरे मेरा दाजु ठिकै छ, अब तपाईहरूले गर्दा आज मैले, यदि तपाईहरूले मेरो हेला नगरेको थियो भने, कान्छो भाइ भनेर लालना गरेको थियो भने, स्नेह गरेको थियो भने आज मैले यो वरदानलाई पाउने थिएन, यो वरदानलाई मैले पाउने थिइनँ। त अब तपाईहरूले हेला गरेका कारण मैले यो वरदानलाई प्राप्त गरेँ। त्यसकारण नि हे दाजु हो, तपाईहरू चिन्ता नगर्नुहोस्। अब तपाईहरू सबै यहाँ आउनुहोस् अनि यहाँ आएर निवेशयामा सपुनः क्रमेण मन्त्रिणो दानवसातमस्य ते शीघ्रगादैत्यवरास्तु हर्षात् दूत महादैत्यपति समेत्यम्। आजदेखि तपाईहरू सबै मेरो मन्त्री हुनुहोस् भनेर अब मन्त्री बनाए, सभासद बनायो। अनि अन्धकले भनेको यस जो संसारमा राज गर्न थाल्यो, जो पाताललाई उसको राजधानी बनायो। अनि त्यतिले मात्रै पुग्दैन अरे हजुर, जब हाम्रो मनमा भनेको नि इच्छा हुन्छ नि, जब हाम्रो मनमा भनेको केही चिज छैन भने हामीलाई त्यतिले नै ठिक हुन्छ अरे। तर यदि अलिकति हामीसँग छ भने, अलिकति हामीसँग छ भने अब हामी चाहिँ यसलाई कहिले बढाउँ, 99 रुपियाँ छ भने यसलाई 100 रुपियाँ कहिले बनाउँ हुन्छ नि हाम्रो मनमा। यसलाई नै भनेको तृष्णा भन्दछ हजुर। यो शास्त्रले त के भन्छ भने नि, यो संसारको सबैभन्दा दरिद्र व्यक्ति त्यो अरे जसको मनमा तृष्णा छ। स को वा दरिद्र यस्य विशाल तृष्णा, जसका मनमा धेरै इच्छाहरू उब्जिन्छन्, जसका मनमा भनेका मनोकांक्षाहरूका गति चलिरहन्छन्। आज मैले यो गरेँ, भोलि त्यो गर्न पाए हुन्थ्यो, आज मैले अब एउटा गाडी किने भने भोलि प्लेन किनौला भन्ने हुन्छ नि मान्छेको। यो भनेको तृष्णा हो हजुर। त अब त्यो अन्धकले पनि हिजोसम्म केही थिएन, तपस्या गरेर अब सर्वश्रेष्ठ भयो, सुन्दरमा सुन्दर भयो, बलवानमा बलवान भयो, अनि आँखा देख्ने तेजस्वीमा तेजवाला भयो। तर अब यहाँ राजा भइसके पछाडि उसलाई भनेको त्रिलोकमाथि विजय गर्ने इच्छा भएछ। अब त्रिलोकमाथि जब विजय प्राप्त गर्ने इच्छा भयो, इच्छा भइसके पछाडि अब सारा आफ्ना मन्त्रीहरूलाई बोलायो। अनि बोलाएर अयुक्तमे तत्व इनानुरूपम विमोक्षसे सर्वमिदं तु स्वर्गा। अब यहाँबाट हामी स्वर्ग जानुपर्छ भनेर अब त्यो स्वर्ग लोकलाई जित्ने इच्छा बनाएर त्यो अन्धक जो छ आफ्ना सारा सेनाहरूलाई लिएर अनि स्वर्ग लोकतर्फ गयो। स्वर्गमा गइसके पछाडि अब ती देवताहरूमा त कतिको बल थियो र, तपस्या कहिले गर्दैनन् अरे देवताहरूले, न कहिले योग गर्छन्, न कहिले ध्यान गर्छन्, कहिले नुहाउँदैनन् पनि ती देवता त। अब यहाँनिर देवताहरूमा त केही पुण्य कर्म छँदै छैन। पुण्य कर्म नभइसके पछाडि जब उनको पुण्य कर्म क्षय दिन प्रतिदिन, देवताहरूको पुण्य कर्म त नि हजुर एउटा तिलको दानो समान दिन प्रतिदिन घटिरहेको छ अरे, अहिले पनि घटिरहेको छ। त अब देवताहरूको पुण्य त क्षीण भइरहेको थियो, यता भर्खरै तपस्याबाट आएको, भर्खरै बललाई प्राप्त गरेर आएको त्यो अन्धक जब त्यो स्वर्गमा प्रवेश गर्यो तब देवताहरूको तेजले उसलाई सकेन। अब जो नसकिसके पछाडि भनेको सबै देवताहरूले सरेन्डर गरे। सबै देवताहरूले जब सरेन्डर गरे, सरेन्डर गरिसके पछाडि अब त्यो अन्धक जो छ, अन्धकले भनेको स्वर्गमा आफ्नो सत्तालाई चलाउन थाल्यो। अब स्वर्गमा आफ्नो सत्तालाई चलाइरहेको छ। हो त्यो समय अब ब्रह्माबाट तपस्या पाएको छ, वरदान पाएको छ कि म बलशाली बनौँ।
त अब यसले भनेको कुनै समयमा जो पार्वतीलाई भनेको मन्दराचल पर्वतमा देखेछ। अब मन्दराचल पर्वतमा ती पार्वतीलाई देखिसके पछाडि यसको मनमा भनेको पार्वतीसँग विवाह गर्ने इच्छा भयो। विवाह गर्ने इच्छा भएर ती पार्वतीलाई हे देवी मसँग पाणी ग्रहण गर, मसँग विवाह गर भनेर प्रस्ताव दिँदा आज जो त्यो अन्धकको त्यो प्रस्तावलाई भनेको पार्वतीले नकार दिइसके पछाडि अब त्यो अन्धक जङ्गियो, जङ्गिएर युद्ध गर्न लाग्दा आज सारा शिवसेनाहरूसँग उसले युद्ध गरो, शिवगणसँग युद्ध गरो। शिवगणले भनेको त्यो अन्धकलाई अब जो भनेको सबै सेनाहरूलाई कुटेर त्यहाँबाट पठाइसके पछाडि फेरि त्यो अन्धक भनेको ब्रह्माको शरणमा गयो। अनि ब्रह्माको शरणमा गएर फेरि तपस्या गर्दैछ हजुर। अब त्यो अन्धकको लागि भनेको तपस्थली यहाँ अन्यत्र कतै होला, हाम्रो लागि तपस्थली यो हो हजुर। हामी जहाँ बसेका छौँ, जुन ठाउँमा छौँ नि, हो त्यही हाम्रो लागि तपस्थली हो। अनि यस्तो तपस्थलीमा आज हामीले भनेको विशिष्ट व्यक्तिलाई प्राप्त गरेका छौँ, विशेष व्यक्तित्वलाई यहाँ प्राप्त गरेका छौँ। यस स्थानका जो सभासदज्यू हुनुहुन्छ हो उहाँलाई सम्मान गर्नका लागि जो यहाँ मलाई भन्नुभएको छ आयोजकहरूले जो सम्मानको विधिलाई अगाडि बढाइदिनु होला, सम्मान गरिदिनु हुन अनुरोध गर्दै गर्दै हाम्रा जो दानवीर दाताहरू हुनुहुन्छ हो ती सबै दानवीर दाताहरूलाई पनि अब हामी सभासदज्यूको हातबाट सम्मान गर्छौँ। त यहाँ एउटा लिस्ट थियो जो आयोजकज्यूहरूलाई जति पनि हुनुहुन्छ हाम्रो सभासदज्यू योगेन्द्र प्रधानज्यूलाई अगाडि आएर बोलाएर कहाँनिर ठाउँ सानो ठाउँ छ सभासदज्यू यहाँ त अब है। अब हाम्रो एउटा कल्पना के हुँदैछ भने यसलाई चाहिँ बढाएर ऊ परसम्म पुर्याउने हुँदैछ। अब अर्कोचोटि यहाँ आएर सम्मान लिँदा चाहिँ तपाईँलाई पनि गाह्रो नहोस्, यो विषयमा पनि अलिकति विचार गरिदिनु होला। अरू त मैले के भन्ने र व्यासपीठबाट अलिकति हजुरले विचार गरिदिनु होला भन्दै जो हाम्रो यस सामाजिक क्षेत्रको कर्ममा सबैले अलिअलि दिँदाखेरि हजुर थोरै थोरै दिँदाखेरि थोपा थोपा पानी मिलेर घडा भरिन्छ अरे। हो त्यस्तै हामीलाई यहाँ जो सहयोग गर्नुहुने जति पनि हुनुहुन्छ, गोलाईबाट लामा निपेनज्यू हुनुहुन्छ, 1610 रुपैयाँ प्रदान गर्नुभएको छ। यदि अगाडि हुनुहुन्छ भने नि हाम्रो जो सम्मानलाई ग्रहण गरिदिन अनुरोध गर्दछौँ। त्यसै गरेर शिक्षा सङ्घ हाई स्कुलबाट जो स्टाफहरू सबै मिलेर 5213 रुपैयाँ प्रदान गर्नुभएको छ। अब उहाँलाई पनि अगाडि आएर जो सम्मानको कर्ममा सरिक बनिदिनु हुन अनुरोध गर्दै सुमिरन बराईले जो गिङबाट 300 रुपैयाँ दिनुभएको छ उहाँलाई पनि हामी अगाडि बोलाइरहेका छौँ। त्यसै गरेर हर्कजङ्ग लिम्बू जो कोठी गाउँबाट हुनुहुन्छ 1000 रुपैयाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि हामी अगाडि बोलाइरहेका छौँ। त्यसै गरेर जो सुरेन गुरुङजी हुनुहुन्छ कृष्णनगरबाट 1000 रुपैयाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि हामी अगाडि बोलाइरहेका छौँ, आएर सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। प्रकाश छेत्री लोवर हर्सिङबाट 1100 रुपैयाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ भने पूर्णिमा तामाङ SKS बाट आएर 1001 रुपैयाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दै जो भावना तामाङज्यू SKS बाट आएर 1001 हो या कति हो यो है, 101 हो कि कति हो, अब जति हो है यहाँ बुझिएन। तपाईँले जे जति दिनुभएको छ अगाडि आएर सम्मान ग्रहण गरिदिनु होला। त्यसै गरेर प्रेरणा राईबाट पनि जो हामीलाई सहयोग प्राप्त भएको छ अगाडि आएर सम्मानलाई ग्रहण गरिदिनु होला। त्यसै गरेर आदित्य छेत्रीज्यू जो हामीलाई यहाँ जो सहयोग प्रदान गर्नुभएको छ, यहाँ अङ्क लेखिएको छ, लेख्ने मान्छेले अलिकति ध्यान दिनु होला हजुर। कर्सिभ राइटिङमा लेख्दाखेरि नि अलिकति गाह्रै पनि हुन्छ हैन। भरिसके यहाँ आउने जति पनि नामहरू छन् सबै नेपाली हिन्दीमा आउन। त्यसै गरेर जो निर्कला गुरुङजी हुनुहुन्छ 1100 रुपैयाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दै गर्दै हामी सबैले दिएर हजुर यो संस्थान बढ्ने हो। सबैले हामीले दिँदाखेरि अलिअलि दिँदाखेरि आफूलाई पनि लोड नहुने गरी दिँदाखेरि यो संस्थान बढ्छ भने हजुर अलिकति त यो संस्थानका लागि यो ठाउँको गौरवका लागि हामीले दिन सकिन्छ नि हैन। यो हाम्रो अगाडि यहाँ हेर्नुहोस् त कति राम्रो हो, के लेखेको छ आदर्श वृद्धाश्रम। बाबु यता घुमाउनु क्यामेरालाई पनि है। आदर्श वृद्धाश्रम जो छ हो त्यसका लागि भनेर दैनिक सङ्कलन हजुर दिनको अस्ति हामीले चर्चा गर्यौँ नि, दिनको 1 रुपैयाँ यदि हामीले भगवान शिव शक्तिलाई दियौँ भने हाम्रो त कल्याण हुन्छ हुन्छ हजुर, यस संस्थानको पनि कल्याण हुन्छ के। त्यसकारण जो अस्ति अब कतिजनाले हात उठाउनु भएको थियो, अब आज हेरौँ है कतिजनाका चाहिँ हात उठ्दा रहेछन्। दिनको 1 रुपियाँ भगवानको नाममा दिन नसक्ने त हामी कोही छैनौँ होला नि है। कोही यस्तो हुनुहुन्छ म दिनको 1 रुपियाँ दिन सक्दिनँ भन्ने हुनुहुन्छ भने हात उठाउनुहोस् त। कसैले उठाउनुहुन्न हजुर। अब म चाहिँ यस शिव शक्ति धामका लागि दिनको 1 रुपियाँ छुट्याउँछु, जहिले बिहान उठेर 1 रुपियाँ छुट्याउँछु भन्ने सबै को को उसको मनमा लाग्छ, सबैले हात उठाउनु भन्दा कतिवटा हात उठ्छन् हजुर यहाँ हेरौँ त। अब दिनको 1 रुपियाँ चाहिँ यो बक्सामा हाल्छु म भनेर हात उठाउँदाखेरि कतिजना चाहिँ भक्तहरू यहाँ यसो हेरौँ न गर्नु है। मैले सुनेको थिएँ 60 घर चाहिँ यहाँ सक्रिय हुनुहुन्छ अरे। अब 60वटा हात त उठ्नु पर्यो नि कम्तीमा है। अनि केवल यो लेबोङ केवल गोलाई यतिमा मात्रै होइन, यो बक्सा भनेको नि हाम्रो तल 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 पदामतामसम्म पुग्छ। त्यसै गरेर दार्जिलिङ बजारसम्म यो बिचका जति पनि बेनक वन गिङ यी हनुमान गाउँहरू यी सबैलाई समेटेर सबैले आजको दिन विशेष दिन हो हजुर। शिवरात्रिको दिन यदि कुनै संकल्प गरिन्छ भने नि त्यसको त बडा ठुलो फल छ। त अब त्यो संकल्प गर्न हामीले त गरेको छ हजुर। म त यो गाउँको पनि होइन, यो ठाउँको पनि होइन, यहाँका कति अनुहारहरूले मलाई देख्नु पनि भएको थिएन, तर पनि म पनि जो यस धामका लागि यस संस्थानका लागि यदि मैले दिनमा 1 रुपैयाँ छुट्याउँदाखेरि यहाँको जो आदर्श वृद्धाश्रम बन्छ भने मैले छुट्याउनु पर्छ भन्ने जानेर मैले पनि एउटा बक्सा चाहिँ मेरो नाममा गरिदिनुहोस् हजुर, म लिएर जान्छु पुर्याउन। अब यदि म आइन भने हाम्रो काका बाजे हुनुहुन्छ, अब काका बाजे हामी भनेको त नजिकका मान्छे, काका बाजेको माध्यमबाट होस् या कसैको माध्यमबाट, यो भनेको म वार्षिक रूपमा यहाँनिर जो पठाइरहन्छु। अब हजुरहरूले अर्कोचोटि फेरि बोलाउनु भयो भने त फेरि म आफै लिएर आइहाल्छु, तर यदि नबोलाएको खण्डमा यदि अर्को समयमा जो एक वर्षमा प्रत्येक शिवरात्रिको दिन यहाँ हामी यो बक्सा लिएर आउँछौँ। जुन आजको क्राउड जो छ, आजको भिड जो छ, यो त कथाले गर्दा मात्रै भएको होइन होला। प्रत्येक यो गाउँका यो ठाउँका सबै व्यक्तिहरू शिवरात्रिका दिन त विशेष यहाँ आउनुहुन्छ होला। त शिवरात्रिको दिन आज लिएर जाने अनि अर्को शिवरात्रिको दिन आउँदाखेरि यहाँबाट कता यहाँबाट हाल्ने ठाउँ छ, ताला पनि दिनुभएको छ, तालाको साँचो चाबी पनि दिनुभएको छ। हेर्नुहोस् न, तपाईँको घरको सोकेसमा राख्दाखेरि कति राम्रो पनि देखिएला। अब विचार गर्नुहोला जो जति हुनुहुन्छ भक्तहरू। हाम्रो जो स्वयंसेवक हुनुहुन्छ राकेश छेत्रीज्यू हो, त्यसै गरेर हाम्रा अर्का गोकुल दाजु जहाँ हुनुहुन्छ स्वयंसेवकहरू, उहाँहरूले अब जस जस भक्तहरूलाई जबरजस्ती छैन हजुर, जस जस भक्तहरूलाई म दिनको 1 रुपैयाँ यस संस्थानको लागि दिन्छु भन्ने लागेको छ, उहाँहरूको नाम लेख्दै अनि नाम ठेगाना र फोन नम्बर यति 3 थोक चाहिँ चाहिन्छ है। किनभने भोलि यहाँ आश्रम बन्छ, आश्रम बन्दाखेरि जो दानवीर दाताहरू हुनुहुन्छ उहाँलाई पनि बोलाउनु पर्छ कि। त्यत्तिकै अब चन्दा चाहिँ सबैबाट उठायो, सबैबाट पैसा उठायो अनि काम गर्दाखेरि चाहिँ एक्लै गरो भने त्यो मजा आउँदैन नि त। फेरि न दिनेलाई हुन्छ, न लिनेलाई हुन्छ, न देख्नेलाई हुन्छ।
त सबैको नाम, एड्रेस र नम्बर पनि जो टिपेर एउटा फाइल, एउटा रजिस्टर बनाउनु हुन म स्वयंसेवकज्यूहरूलाई अनुरोध गर्दै गर्दै यी सारा यस संस्थानको लागि भनेको हामीले गर्नुपर्छ। हजुर, जुन राज्यमा हामी बसेका छौँ त्यहाँको लागि भनेको हामी सरकारलाई ट्याक्स दिन चाहिँ हिचकिचाउँदैनौँ, तर जुन ठाउँमा बसेका छौँ यस ठाउँका, यस गाउँका जो अधिष्ठात्री हुनुहुन्छ शिवशक्ति, उहाँको लागि उहाँकै प्रेरणाले अगाडि गएर भोलि यो सारा नर्थ बङ्गालको एउटा आदर्श हो। हजुर, नर्थ बङ्गालमा सायदै सायदै कहीँ जो वृद्धाश्रमहरू छैनन् पनि होला। त अब यहाँ एउटा वृद्धाश्रम बनेर भोलि 20 जना वृद्धहरूले चाहिँ यहाँ बसेर भगवानको नाम सङ्कीर्तन मात्रै गरे भने अब बुढाबुढी व्यक्तिहरूले अरू त के गर्छन् र होइन, केवल यहाँ बस्छन्, भोजन गर्छन्। कत्रो ठुलो कल्पना छ हेर्नुहोस् त, परिकल्पना हेर्दाखेरि कति राम्रो छ। भोलि ती 20 जना वृद्धहरूलाई यहाँ राखिसके पछाडि उनको जुन रासनको खानु पर्यो नि त हजुर, बाँच्नलाई त खानुपर्छ। यो शरीर भनेको त नि अन्नमय छ, यो शरीरलाई अन्न भएन भने बाँच्न सक्दैन। त खानु पर्यो, खानका लागि भनेको रासन पनि चाहिएला। अस्ति एक दिन हामीले मुष्टिदानको पनि कुरा उठायौँ। मुष्टिदानका कुरा उठाउँदाखेरि भनेको अब धेरैजनाले त्यो दिन पनि हात उठाउनु भएको थियो। अब के छ यहाँ, अब चामल के कस्तो छ होइन, मैले काका बाजेसँग, हाम्रो भोलाजीसँग चर्चा पनि गरेँ होइन। अब मुष्टिदानको प्रसङ्ग कथामै आएको थियो। अब यो गुरु चाहिँ बनाएर पनि मार्दा रहेछन् भन्ने पनि होला हजुरहरूलाई त होइन, तर कथामा आएको थियो त्यो दिन। मुष्टिदान भनेको चाहिँ तपाईँले घरमा अन्न पकाउँदाखेरि हजुर अन्नमा दोष हुन्छ कि हुँदैन विचार गर्नु त आफै। अहिले त खेत जोत्न ट्र्याक्टर लगाएको हुन्छ, हो त्यो ट्र्याक्टरले भनेको खेतमा कति जीवहरूलाई मारियो होला होइन, कतिलाई मारियो होला, कति किसानको भनेको त्यहाँ मेहनत हुन्छ, कति पसिना छ, कति खुन चुहिएको होला। हो त्यो अन्न चाहिँ अब कस्तो छ, कस्तो प्रकारले फ्याक्ट्रीमा आएर कस्तो प्रकारले त्यसलाई सिलिङ गरिएको छ, अनि त्यहाँबाट तपाईँको भान्सामा आयो, अनि भान्सामा आएर अब त्यत्तिकै तपाईँ त्यसलाई पखालेर खानुहुन्छ भने त अन्नको अलिकति दोष लाग्छ हजुर। त आफूले जहिले पनि भोजन बनाउँदाखेरि नि जति तपाईँको घरमा अब 2 माना 3 माना जति लाग्छ चामल होइन, हो त्यति चामल निकालेर चामल केलाइसके पछाडि सबै चामलमा भएको बियाँ कसिङ्गरहरूलाई निकालेर चाहिँ अनि तपाईँले एक मुठी, धेर पनि होइन हजुर, एक मुठी अन्न भनेको एउटा बट्टामा, हर्लिक्सका बट्टा, चोकोपनका बट्टा, जे जेका बट्टा छन् तपाईँका घरमा, खाली बट्टा जो छ हो त्यसमा तपाईँले एक मुठी चामल हाल्नुभयो भने हो त्यो एक मुठी चामल भनेको धेरै होइन हजुर। 30 दिनसम्म तपाईँले एक मुठीको दरले चामल हाल्दाखेरि त्यहाँ धेरै भयो भने 2 किलो चामल हुन्छ। हो त्यो 2 किलो चामल चाहिँ तपाईँले यस संस्थानमा ल्याइदिनु भयो भने यस गाउँका यस ठाउँका जति पनि हुनुहुन्छ मुष्टिदाता बनेर चाहिँ यस संस्थानमा सेवा गर्नुभयो भने भोलि तपाईँका नामावलीहरू पनि भित्ताले खोज्लान् नि त, व्यक्तिले नखोजे पनि संस्थानले खोज्छ हजुर। त त्यो मुष्टिदान तपाईँले दिँदाखेरि भोलि यहाँका वृद्ध वृद्धाहरूलाई भनेको भोजन त गराउनु पर्ने हुन्छ। हो त्यो समयमा आजैदेखि हामीले दिन थाल्यौँ भने नि यो वृद्धाश्रम बन्न लाग्ला 1-1.5 वर्ष त, सानो काम छैन, ठुलो काम रहेछ यो। अब यसलाई तल तल बेस लेभलदेखि माथि यसको लेभलसम्म ल्याउँदा भनेको समय पनि लाग्छ हजुर, अर्थ पनि लाग्छ, पैसा पनि लाग्छ। अब यहाँनिर मसँग केही छैन, दिन त मन थियो नि, अब गुरुजीले वृद्धाश्रमको लागि कुरा निकाल्नुभयो, अब दिन त मन थियो तर अब धन छैन भन्नुहुन्छ भने हजुर धन छैन भने मन लगाउनुहोस्, मन छैन भने तन लगाउनुहोस्, जे पनि लगाउन पाइयो। त्यो पनि छैन भने श्रमदान गर्नुहोस्। यदि श्रमदान गरियो भने पनि यो संस्थान उठ्यो भने नि, यसमा त यो संस्थानमा भनेको त्यति धेरै उ त छैन, यसमा भनेको जम्मा तपाईँको डिपिसी गरेर 9वटा पिल्लर उठाएर यसलाई स्ल्यापिङ गर्नको लागि भनेको यदि 10 जना मिल्नु हो भने हो यो काम भनेको 3 महिनाभित्रमा फिनिस हुने काम छ। तर पहिले 10 जना त हजुर त्यस्ता व्यक्ति चाहियो नि त यस गाउँमा। यो गाउँबाट त्यस्ता 10 जना व्यक्तिहरू चाहिँ निक्लिनु पर्यो जसले अब यो परिकल्पना जो छ, यो संकल्प जो छ, हो यो संकल्पलाई पूर्णता दिन सकुन्। त यहाँनिर अब जो कथाका क्रमहरूमा त्यो फेरि जो तपस्थली अघि चर्चा गर्यौँ नि, हाम्रो लागि तपस्थली यो हो हजुर, उसको लागि तपस्थली मन्दराचल पर्वत छ। मन्दराचल पर्वतमा त्यो अन्धक नाम गरेको असुर गयो।
अनि असुर गएर चाहिँ अब शिवगणहरूले यति पिटेछन् यति पिटेछन् कि पिट्दा पिट्दा शरीरबाट रगत आइरहेको रहेछ। हो त्यहाँ गएर फेरि अब भनेको जो ब्रह्मालाई तपस्या गरौँ। अनि ब्रह्मालाई तपस्या गरिसके पछाडि तस्मात् व्रतम घोरतरं चरामि पुण्यक्षय एष रक्त निपातम्। ब्रह्मालाई तपस्या गरेर के माग्यो भने, हे ब्रह्माजी बलियो त बनाउनु भयो तपाईँले, तर म भन्दा बलियो पनि त रहेछ नि यस लोकमा। अब मलाई चाहिँ लाग्यो मै सबैभन्दा बलियो हुँ, हुन्छ नि अभिमान हुन्छ अरे के हजुर हामीमा, हो त्यो अभिमानले भनेको नाश गराउँछ अरे। अति गरिन्छ नि अभिमान गरिन्छ भने, सुन्नु भएको छ नि अभिमान गरेर अति गर्वेण रावण, धेरै अभिमानी भएका कारण रावणको पतन भयो। अति रूपवती सीता, धेरै रूपवान रूपवती भएका कारण सीताको हरण भयो। अति दानात बलिबद्ध, धेरै दान गर्छु भनेका कारण भगवानले बलिराजलाई बाँध्नुभयो। हो त्यस्तै अहंकार आएको थियो। अहंकार आइसके पछाडि ऊ गएर जब शिवगणसँग भिड्यो, शिवगणसँग भिड्दा शिवगणले भनेको उसलाई लादी फर्किने गरी कुटे। कुटिसके पछाडि शरीरमा सबै रक्तहरूलाई चुहाउँदै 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 फेरि गयो। ब्रह्माजीको जब तपस्या गरियो, तपस्या गरिसके पछाडि अब ब्रह्माजीले उसलाई एउटा यस्तो वरदान दिनुभयो। क्रव्याद संघात समाकुले तो भयंकरे सोणित कर्दमे तो। हे प्रभु, अब मलाई यदि तपाईँ केही दिन चाहनुहुन्छ भने नि मेरो शोणित भनेको रगत, रगतका कण जब जब यस पृथ्वीमा झर्दछन् नि, हो त्यो पृथ्वीमा झर्दा त्यहाँबाट भनेको धेरै दानवहरू जन्मियो न। बहुदानवानां जयते बहि सिद्ध सङ्गै। धेरै दानवहरू भयो भने मेरो शरीरको झरेको रगतबाट धेरै दानवहरू जन्मिन्छन् भने चाहिँ हो मैले भनेको ती शिवगणहरूलाई जित्न सक्छु भनेर अब जो ब्रह्मालाई उसले वरदान मागो। अब वरदान।